दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय सभागृहको यो प्राङ्गणमा छौँ। वैशाख 30 गते भएको स्थानीय निर्वाचनको आज दोस्रो दिन मतगणना जारी नै रहिरहेको छ र आफ्ना पार्टीका आफ्ना समर्थकहरूले आफ्ना जनप्रतिनिधिहरूलाई चाहिँ समर्थन गर्ने यो क्रम जारी नै रहिरहेको छ। राष्ट्रिय सभागृहको यो प्राङ्गणमा तपाईहरूले देख्न सक्नुहुन्छ आफ्ना पार्टीका जनप्रतिनिधिहरूलाई चाहिँ हुटिङ लगाउने लगायतका समर्थन गरिरहेको देख्न सकिन्छ, सपोर्ट गरिरहेको देख्न सकिन्छ। यसै क्रममा हामी यो प्राङ्गणमा आइरहँदा हामी आफ्ना पार्टीका आफ्ना समर्थकहरूको चाहिँ केही प्रतिक्रियाहरू लिनेछौँ र केही मतदानहरू आइसकेको छ, केही मत परिणामहरू आइसकेको छ। यो आइरहँदा चाहिँ के भन्छन् त उनीहरूका समर्थकहरू, यो बारेमा पनि हामी तपाईँहरूको बिचमा उहाँहरूको प्रतिक्रिया लिने नै छौँ। यति बेला स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
नितेश दाहाल।
यहाँलाई चाहिँ कस्तो लागिरहेको छ यो प्राङ्गणमा आइरहँदा र यहाँ सपोर्ट गरिरहनु भएको छ, कसको सपोर्टमा हुनुहुन्छ तपाईँ? आफ्नो व्यक्तिलाई चाहिँ, आफ्नो जो जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई चाहिँ सपोर्ट गर्ने क्रममा हुनुहुन्छ र उहाँहरूको पनि मत परिणाम मलाई लाग्छ आइसकेको हुनसक्छ र कतिको आशावादी हुनुहुन्छ उहाँप्रति?
हजुर, आशावादी नै छु। अब यत्र युवाहरू देखिहाल्नुभयो होइन, बालेन शाहको सपोर्टमा भन्नै पर्दैन त्यो त। अब आशावादी छु किनभने अब युवाहरू पनि वाक्क भइसके, युवा होइन जनताहरू, अब उहाँहरू जस्तो हामी जस्तो अघि नै मैले बाहरू पनि देखाएको थिएँ, सबजनाले सपोर्ट गर्नुभएको छ। एउटा आशाको ज्योति मनमा सबको रोपिदिनु भएको छ, त्यसैलाई पुरा गर्नुहुन्छ कि भन्ने आशले आएको छु। अहिले जित्नुहुन्छ जस्तो लागेको छ।
हजुर, उहाँको पनि हामीले प्रतिक्रिया लिइसकेका छौँ। यति मत परिणाम आइरहँदा उहाँले चाहिँ आफूलाई आफ्नो जनप्रतिनिधिको चाहिँ आशा धेरै नै छ र जित्नुहुन्छ जहाँसम्म लाग्छ भन्ने सम्भावना पनि उहाँले पोखिसक्नु भएको छ। यसै गरी बाँकी हामी प्रतिक्रियाहरू लिने नै छौँ। यति बेला हाम्रो क्यामेरामा एकजना समर्थक आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
ए धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम निरज तिमल्सिना।
हजुर, र तपाईँले समर्थन गर्नुभएको जनप्रतिनिधिले चाहिँ जित्नुहुन्छ भन्ने कतिको आशा छ तपाईँमा?
आशा भन्दा नि ढुक्क नै छौँ भन्दा हुन्छ होइन, किन भन्दाखेरि हामी यहाँ जति पनि देखिरहनु भएको छ नि होइन, एकजनाको मुखबाट नि लौरो बाहेक बालेन शाह बाहेक अरूको नाम निस्किँदैन होला भन्छु म चाहिँ होइन। हामी पनि बालेन दाईकै समर्थनमा आएको, पछाडि देख्न सक्नुहुन्छ सबैजना बालेनकै समर्थनमा छौँ होइन। सो बालेन दाईले नै जित्नुहुन्छ भन्ने आश गरेको छौँ।
यहाँलाई धन्यवाद। उहाँको पनि हामीले आफ्ना कुराहरू विचारहरू सुनिसकेका छौँ र काठमाडौँ महानगरपालिकाको 32वटै वडाको मत परिणाम यहाँ भित्र जारी नै रहेको छ। मतगणना सुरु भइसकेको छ हिजोदेखि र आज मतगणना यहाँ भइरहेको छ र यही भइरहँदा चाहिँ केही जनप्रतिनिधिका आफ्ना समर्थकहरूलाई चाहिँ चर्को आलोचना भइरहेको चर्को देख्न सकिन्छ। तर कतिपय पार्टीका विभिन्न समर्थकहरू चाहिँ यहाँ उपस्थित नभएको जस्तो पनि देख्न सकिन्छ, कतिपयका चाहिँ धेरै नै उपस्थित भएको पनि देख्न सकिन्छ र यहाँ आफूलाई मन परेका र आफूलाई आशा लागेका केही जनप्रतिनिधिहरूको चाहिँ कुराकानी गरिरहेका छौँ हामीले। यति बेला फेरि पनि हामी अरू समर्थकहरूसँग कुराकानी गर्ने नै छौँ र यति बेला यहाँ हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद।
यहाँहरूले सपोर्ट गर्नुभएको, यहाँहरूले समर्थन गर्नुभएको जनप्रतिनिधिले चाहिँ जित्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
पूर्ण विश्वास भएरै, विश्वस्त भएरै हामी उहाँको समर्थनमा, सपोर्टमा हामी यहाँ आएका हौँ। उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ, हामीले उहाँलाई सपोर्ट गर्छौँ। त्यसरी नै अब हाम्रो उहाँप्रति पूर्ण विश्वास छ। उहाँसँग एउटा स्पष्ट मिसन भिजन बोकेर युवा नेता जाग्नु भएको छ, त्यही भएर हामी उहाँको सपोर्टमा हामी आएका छौँ यहाँसम्म।
यति आकर्षित हुनुपर्ने उहाँको भिजनमा चाहिँ के देख्नुहुन्छ तपाईँ?
उहाँको भिजनमा अब जस्तो देशको विकासका समर्थन, विकासमा कस्ता कस्ता पक्षहरूलाई उठान गर्दाखेरि देशमा देश विकास गर्न सकिन्छ, जस्तो युवाहरूलाई के अरे विदेश पलायन हुन कसरी रोक्न सकिन्छ, जस्तो अब कुराहरू विभिन्न कुराहरू जस्तो बयान गर्न नसकिने शिक्षा, स्वास्थ्य, यातायातको सुविधाहरू कसरी पुर्याउन सकिन्छ, यो नगरलाई, यो देशलाई कसरी एउटा विकसित राष्ट्रमा उन्नति गर्न सकिन्छ भन्ने उहाँको क्लियर मिसन भिजन भएको हुनाले हामी उहाँको समर्थनमा आएका हौँ।
हस्, धन्यवाद यहाँलाई। र यो देखिरहँदा र यहाँ पछाडिको दृश्य देखिरहँदा धेरै नै समर्थकहरू भएको देख्न सक्छौँ हामीले र विभिन्न पार्टीका आफ्ना समर्थकहरू यहाँ उपस्थित हुनुहुन्छ। तर हिजोको भन्दा केही चाप कम भएको जस्तो हामीलाई अनुभव भएको छ र यहाँ सुरक्षाको व्यवस्था पनि एकदमै कडाइ गरिएको जस्तो हामीलाई अनुभव भएको छ र एकदमै कडाइ गरिएको छ। हामीलाई यहाँको जानकारी लिनको लागि हेर्दै रहनुहोला। यति बेला भने हामी सगरमाथा टेलिभिजनको केन्द्रीय स्टुडियोतर्फ तपाईँलाई जोडाउन चाहन्छौँ। यति बेला क्यामेरामा साथ दिनुहुने केशव तिमल्सिनालाई धन्यवाद भन्दै म मेनुका लम्साल पनि यो राष्ट्रिय सभागृहको प्रत्यक्ष प्रसारणबाट बिदा माग्छु। नमस्कार।